काठमाडौँको सवारी चापलाई न्यूनीकरण गर्न र अव्यवस्थित ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा स्मार्ट पार्किङको व्यवस्था गर्न लागेको हो। महानगरपालिकाले हाललाई खिचापोखरी सडक, पाको सडकको ताम्राकार कम्प्लेक्स, पिउखा मार्ग, शुक्रपथबाट इन्द्रचोक जाने सडक र धर्मपथ गरी 5 स्थानमा स्मार्ट पार्किङको व्यवस्था गर्न लागेको हो।
यो एउटा सिस्टममा हामी गइसकेपछि यो ट्राफिक व्यवस्थापनलाई सहज नै हुन्छ।
महानगरपालिकाले व्हील्स ट्रुली योर्ससँग सहकार्य गरेर काठमाडौँमा स्मार्ट पार्किङको अवधारणा ल्याएको हो। स्मार्ट पार्किङको व्यवस्थापछि फुटपाथ पार्किङदेखि अव्यवस्थित सवारी चाप पुनः नियन्त्रण हुने महानगरपालिकाको दावी छ। पार्किङका लागि केटिएम एप्स मार्फत सवारी धनीले आफ्नो मोबाइलमा निशुल्क जानकारी लिएर आफूलाई पाएक पर्ने स्थानमा पार्किङ गर्न सक्नेछन्।
केटिएम एप्स खोलिसकेपछि एउटा नम्बर दिन्छ, मोबाइल नम्बर दिन्छ। त्यो नम्बर चाहिँ पैसा पर्दैन, त्यो नम्बरसँग कन्ट्याक्ट गरेर खाली छ छैन भनेर पत्ता लगाएर जान सक्ने यो सिस्टम चाहिँ बनाएको छ।
राजधानीको सडकमा दैनिक करिब 12 लाख सवारी साधन आवत जावत गर्ने गर्दछ। त्यसलाई मध्यनजर गर्दै 50,000 देखि 1 लाख सवारी साधनलाई एकै ठाउँमा पार्किङ गर्न मिल्ने व्यवस्थित पार्किङ स्थलको आवश्यकता रहेको ट्राफिक प्रहरीको भनाइ छ।
4-5 ठाउँमा मात्रै भएर काठमाडौँ उपत्यकाको समस्या समाधान हुँदैन। यसलाई व्यापक मात्रामा करिबै हामीले 50,000 1 लाख सवारी साधनलाई पार्किङ दिन सकियो दिउँसोको समयमा भने पक्कै पनि यसले ठुलो प्रभाव चाहिँ पार्छ।
महानगरपालिकाले गत वर्षदेखि नै स्मार्ट पार्किङ सुरु गर्ने योजना बनाएको थियो, तर प्राविधिक कारणले सफल हुन सकेको थिएन। यसपटक भने प्राविधिक रूपमा दक्ष जनशक्तिसँगको सहकार्यमा सेवा सुरु गर्न लागेको हो।